कोही कृष्ण र कोही राधा त कोही राम कोही सीता बनेर आइदियोस्, जसले मेरो शरीरमा रगत पुगाइदियोस्। र आजको यो श्रद्धाञ्जली सभामा हामीले उहाँसँगै काम गरेको एकजना पत्रकार हुनुहुन्छ रिङ्कु गायत्री मिश्रज्यू। उहाँ सरले सुनाउनु भयो, सँगै सँगै काम गर्नुहुन्थ्यो। उहाँले आज एउटा बिहान आफ्नो मनको चित्कार लेख्नु भएको छ र त्यो म तपाईँहरूलाई सुनाउन नै खोज्दैछु। आवाज दूँ तो क्या फिर लौट आएगी तू, आवाज दूँ तो क्या फिर लौट आएगी तू, मेरे मनाने पर प्यारी दीदी क्या मान जाएगी तू, मेरे सुनाए चुटकुलों पर खिलखिलाकर हंसोगी क्या, रोती हुई बहनों को मैं हूं न कहकर सीने से लगाओगी क्या। उहाँले आफ्नो मनको पीडा त्यति बेला उहाँसँग उहाँको बिताएको पलहरूलाई उहाँले आज लेख्नु भएको छ 17औं श्रद्धाञ्जली दिवसको अवसरमा। तुम्हें गए हुए 17 साल हो गए, आवाजें और खत अब यादों से भी बहुत आगे निकल गए, पर तुम्हारी यादों में अब भी दीप जलाते हैं हम, तुम लौट आओ बस यही सपना हर रोज सजाते हैं हम। हर चेहरे में सिर्फ तुमको ही ढूंढते हैं, कभी हताश कभी निराश होकर फिर भी आगे बढ़ते हैं। आज भी मन में एक उम्मीद बाकी है कहीं, पुकारने पर न्यूज रूम से दौड़ती हुई चली आओगी कहीं, मेरी प्यारी दीदी, मेरी प्यारी दीदी। तुमको नमन है मेरी आत्मा में सदैव वास करना, हर सांस में हर धड़कन में यूं ही जीवित रहना। उहाँप्रतिको यो ज्वलन्त जुन रचना छ उहाँले जुन लेख्नु भएको छ, तपाईँहरूलाई गर्व होला कि उहाँ पनि एउटा नियमित रक्तदाता हुनुहुन्छ। 4 महिना पुग्न दिनुहुन्न र उहाँ रगत दिनुहुन्छ। मलाई लाग्छ उमा दिदीसँगै उहाँले काम गरेको कारणले उहाँलाई त्यो चेतना आएको होला र उहाँ दिइराख्नुहुन्छ। त्यही कारणले आजको दिनमा उहाँलाई र लक्ष्मी चौधरीलाई, अर्को पत्रकार बहिनी, हामीले 10:30 बजे राति लक्ष्मी चौधरीज्यूलाई फोन गरेको थिएँ ओ पोजिटिभको लागि आजदेखि 20 दिन पहिला। उहाँ निर्धक्क रूपमा, पत्रकारहरू अहिले त्यति सुरक्षित छैन जुन राति के भन्छ निर्धक्क रूपमा त्योमा पनि महिला निस्कियोस्, तर एउटा रगतको कुरा राख्ने बित्तिकै लक्ष्मीज्यूले जुन आएर यहाँ रक्तदान गर्नुभएको थियो, मलाई आज यो कार्यक्रममा उहाँलाई पनि सम्झिन एकदम आवश्यकता महसुस भएको छ। र यो जनकपुरभरिका पत्रकारहरू, जनकपुर मधेस प्रदेशभरिका पत्रकारहरू र देशभरिकै पत्रकारहरूको अहिले नेतृत्व पनि के भन्छ निर्मला शर्मा दिदीले लिइराख्नु भएको छ, सायद उहाँ आउँदै हुनुहुन्छ। र मेरो पनि सौभाग्य छ, आजदेखि 7 वर्ष पहिला निर्मला दिदीलाई मैले सिरामा फोहोर टिपाएको थिएँ। यो पालि उहाँको हातबाट रक्तदान कार्यक्रमको उद्घाटन गराएर के भन्छ मिडिया काउन्सिलको कार्यवाहक अध्यक्षज्यूलाई धन्यवादै दिनुपर्छ कि एउटा नयाँ इतिहास हामी रचौँला। आशा छ, विश्वास छ, उहाँको श्रद्धाञ्जलीमा हामी जे मनमा राख्दैछौँ त्यो पुरा गरौँला र हाम्रो।
उमा बहिनी भनेरै म सम्बोधन गर्न चाहेँ। उमा पत्रकारितामा आउँदा म जनकपुर एफएममा थिएँ। उमासँग पहिलोचोटि रेडियो टुडेमा भेट भएको थियो। मिल्स एरियामा त्यति बेला रेडियो टुडे थियो, अहिलेको रामा होटलको छेउमा। त्यहाँ उसँगै काम गर्ने गायत्री मिश्र, रिङ्कु मिश्र गायत्री भनेर चिन्छन्, मिडिया काउन्सिलकै सदस्य हुनुहुन्छ उहाँ। र एकजना सरिता शाह, सरिता शाह एकजना अब प्रसिद्ध कलाकर्मी अभिनेत्रीको रूपमा स्थापित भइसकेको हो अहिले। सरिता, गायत्री र उमा तिनजना प्राय सँगै हुन्थ्यो, सँगै कार्यक्रमहरू डिजाइन हुन्थ्यो, सँगै गर्थ्यो काम। र उमामा साँच्चै हाम्रो सचिवजीले भन्नुभयो, विलक्षण स्वभाव थियो। पत्रकारिताको एउटा ग्रास रुटबाट पत्रकारितालाई एउटा उचाइमा पुर्याउन उमाको योगदान थियो। उमाले दाइ भनेरै मलाई सम्बोधन गर्थे त्यति बेला। उमाको त्यो कार्यक्रम चलाउँदाको गरमागरम चाइ भनेर नाम, कार्यक्रमको नाम थियो रेडियो कार्यक्रमको, हाम्रो हदिसजीले सम्झिनुभयो। देखि लिएर जे जति कार्यक्रम हुन्थ्यो अनौपचारिक समयमा पनि औपचारिक रूपमा प्रस्तुति उपस्थिति हुन्थ्यो। उमालाई स्मरण गर्दै म के मात्रै आग्रह गर्न चाहन्छु, यहाँ उपस्थित र यहाँ सञ्चार माध्यम मार्फत यदि मैले बोलेको कुराहरू सम्प्रेषण भइरहेको छ भने यो कुरा सुन्ने साथीहरूलाई पनि म के मात्रै आग्रह गर्न चाहन्छु भने, हामी जुन क्षेत्रमा छौँ, जहाँ छौँ, जुन भूमिकामा छौँ, जे जिम्मेवारीमा छौँ, त्यही इमान्दारीपूर्वक, तदारुकताका साथ जिम्मेवारीपूर्ण रूपले आफ्नो प्रस्तुति कायम राख्न सक्नुपर्छ। जो जहाँ छौँ, कोही रक्त सञ्चार सेवामा हुनुहोला, कोही विद्यार्थी हुनुहोला, जो जहाँ भए पनि यो देशका एक जिम्मेवार नागरिकको रूपमा आफूलाई प्रस्तुत गर्न सक्नुपर्छ भन्ने एउटा सन्देश हामी सबैजना लिन सक्नुपर्छ भन्ने लाग्छ मलाई। पत्रकारिता, त्यो बेलाको पत्रकारिता र आजको पत्रकारिता, म उमाको सहकर्मी पत्रकार सुरेशको रूपमा त्यति बेला थिएँ र आज मिडिया काउन्सिलको कार्यवाहक अध्यक्षको जिम्मेवारीमा रहँदा धेरै भिन्नता छ, धेरै फरक पनि भने आज सरले, धीरेन्द्र सरले त्यो सम्झिनु भयो, मलाई याद छ। म पनि दौडेको थिएँ त्यति बेला। उमा छटपटाइरहेकी थिए र धेरै ब्लिडिङ भइसकेको थियो। त्यो खुकुरीले काटेर जहाँ काटिएको थियो त्यो भागबाट विभत्स हत्या थियो अनि काटिएको ठाउँबाट धेरै ब्लड बगिसकेको थियो र ब्लडकै अभावमा मृत्यु भएको कुरा म सम्झिरहेको छु। यो कुरा भनिरहँदा एकदमै त्यो बेला साँच्चै हामी ब्लड व्यवस्थापन गर्न सकेको भए उमा जोगिन्थे। हामीसँग रेडियो थियो, सबै रेडियो चिच्याइरहेको थियो, उपलब्ध भएन। छेउछाउका जिल्लाका रेडियोहरूले पनि ब्लड माग गरिरहेको थियो। धेरै मान्छे रेडियो सुन्थे त्यति बेला, त्यो हामी पुर्याउन सकेनौँ र उमालाई हामी गुमायौँ।
आजको यस महत्त्वपूर्ण श्रद्धाञ्जली सभामा जुन उपस्थित हुने यहाँले जुन अवसर दिनुभएको छ त्यसप्रति म हार्दिक आभार व्यक्त गर्दै यहाँहरूलाई म अभिवादन गर्न चाहन्छु। हदिसज्यूले आफ्ना कुराहरू राख्दाखेरि उहाँहरूको जुन भावना थियो, जुन बोली थियो, शैली थियो, जुन चित्रण थियो, त्यो चाहिँ उहाँहरू आत्माले बोलिराख्नु भएको थियो। त्यो शब्द मात्रै थिएन, त्यो शब्दभित्र चाहिँ के थियो भने एउटा संवेदना थियो। भनेपछि जुन घटना घट्यो त्यो घटनामा चाहिँ के छ भने एउटा कुरा के आयो भने यदि त्यो दिन त्यो ब्लड ग्रुप चाहिँ भइदिएको भए सायद उहाँको मृत्यु हुँदैन थियो कि। त्यो ब्लडको कमीको कारणले पनि हामीले उहाँलाई बचाउन सकेनौँ। र आजको यस कार्यक्रमको प्रमुख उद्देश्य पनि के छ भने हामी चाहिँ रक्तदानको माध्यमबाट जुन विभिन्न प्रकारका पीडितहरू छन्, जसले चाहिँ के छ भने रक्त बिना चाहिँ के छ भने ज्यान गुमाउनु परेको छ, उहाँहरूले अब ज्यान गुमाउनु नपरोस्, त्यस कारणले के छ भने यो रक्तदान कार्यक्रमलाई अझै चाहिँ के छ भने हामी अगाडि बढाउँ भन्ने जुन उद्देश्यको साथ आयोजित गरिएको यो श्रद्धाञ्जली सभा र रक्तदान कार्यक्रममा जुन यहाँहरूको उपस्थिति छ, त्यो उपस्थितिबाट म पनि धेरै प्रभावित भएको छु। यो रक्तदान जुन कार्यक्रम छ एकदमै सबैभन्दा पवित्र कार्यक्रम, यो दुनियाँमा जसले जति गरे पनि एकदमै पवित्र भएकोले पनि के छ भने मेरो पनि एउटा नैतिकताको हिसाबले पनि यसलाई कसरी सहयोग गर्न सकिन्छ र आउने दिनमा कसरी चाहिँ जुन यो ब्लडको रक्तको जुन कमी छ त्यसलाई कसरी चाहिँ पूर्ति लाग्यो भने म यो प्रशिक्षण केन्द्रमा विभिन्न कार्यक्रमहरू चलाइरहेको छु। वर्षेनी लगभग 3000 देखि 4000 चाहिँ के छ भने कर्मचारी तथा जनप्रतिनिधिलाई विभिन्न प्रकारका तालिमहरूमा हामी चाहिँ यहाँ बोलाउँछौँ। त्यस सन्दर्भमा चाहिँ के छ भने उहाँहरूलाई पनि अब के छ भने यो ब्लड डोनेसनको बारेमा चाहिँ ओरिएन्ट गर्न सकियो भने र त्यही दिन के छ भने हामी जुन विभिन्न प्रकारको कार्यक्रम गर्छौँ, हामी आफ्नै पाठ्यक्रममा यो ब्लड सञ्चारसँग जोडिएका विषय राखेर उहाँहरूलाई ओरिएन्ट गरेर यो ब्लड डोनेसनमा चाहिँ सामेल गराइयो भने हाम्रो पनि एउटा कन्ट्रिब्युसन हुन्छ र सङ्ख्यामा पनि वृद्धि हुनेछ। त्यसकारण म चाहिँ के छ भने अबको दिनमा यो संस्थासँग सहकार्य गर्ने चाहिँ प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। अहिलेको जुन अवस्था छ यो अहिले चाहिँ तपाईँको आर्टिफिसियल इन्टेलिजेन्सको समय हो है। अब चाहिँ अरू देशहरूमा हेर्नुहुन्छ भने जस्तै युरोपतिर हेर्नुहुन्छ, अमेरिकातिर हेर्नुहुन्छ भने अथवा जापानतिर के छ भने तपाईँको आर्टिफिसियल इन्टेलिजेन्सले गर्दाखेरि उनीहरूलाई कतिखेर ब्लड चाहिन्छ, कुन कुन ब्लडको कमी हुन सक्छन्, पोसिबिलिटी, त्यसको बारेमा कहाँ कहाँ उपलब्धता छ, ती सबै कुराहरू चाहिँ के छन् भने आजकल आर्टिफिसियल इन्टेलिजेन्सले त्यसलाई रेकर्ड म्यानेज गरेको हुन्छ। जस्तै कुन मौसम हुँदाखेरि कस्तो प्रकारका दुर्घटना हुन सक्छन् र त्यसबाट चाहिँ सम्भावित कति चाहिँ ब्लडको आवश्यकता हुन सक्छ। त्यस्तै के छ भने कुनै पनि प्रकारको चाहिँ दुर्घटनाहरू हुँदाखेरि अथवा कुनै पनि प्रकारको चाहिँ सुरक्षासँग जोडिएका विषयहरूमा द्वन्द्वहरू हुँदाखेरि ब्लडको आवश्यकता कस्तो पर्न सक्छ भने यो प्रोजेक्सनका कुराहरू जुन छन् त्यो एआईले म्यानेज गर्ने गर्छन्। र साथसाथै के छ भने जुन हस्पिटलहरू छन् त्यो हस्पिटलहरूमा पनि कुन प्रकारका ब्लडको डिमान्ड कस्तो छ, त्यो रेसियो के छ र कहाँ कहाँ ती ब्लडहरू उपलब्ध भइरहेका छन्, कमी त्यो सर्टेजलाई कसरी म्यानेज गर्न सकिन्छ भनेपछि त्यो आर्टिफिसियल इन्टेलिजेन्सले त्यसलाई म्यानेज गरिरहेको छ। अब चाहिँ म यहाँको कार्यालय प्रमुखज्यूलाई पनि त्यो के आग्रह गर्न चाहन्छु भने तपाईँले पनि त्यो डेटा म्यानेजमेन्ट अथवा आर्टिफिसियल इन्टेलिजेन्सलाई त्यो डेटाहरू कसरी म्यानेज गर्ने त्यस सन्दर्भमा चाहिँ प्रयास गर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँको वर्कलोडलाई घटाइदिन्छ र साथसाथै के छ भने तपाईँको एउटा के छ भने स्क्रिनमै सबै कुरा आइदिन्छ। आज चाहिँ कति तपाईँसँग चाहिँ डेटा छ, ब्लड कतिको स्कार्सिटी छ, कहाँ कहाँदेखि त्यो प्राप्त गर्न सकिन्छ, कुन कुन संस्थासँग समन्वय गर्ने। अहिले भर्खरै चाहिँ के छ भने पत्रकार महासङ्घसँग चाहिँ समन्वय गरेर हामीले थुप्रै चाहिँ के छ भने एउटा पोजिटिभ भाइब्स पाइरहेका छौँ। त्यस्ता थुप्रै संस्थाहरूसँग पनि के छ भने पछि सहकार्य गर्न सकिन्छ।
अहाँके रक्तदान जीवनदान एगो भेलाके कारणसँ हम स्वतः स्फूर्त रूपमे जब भी अहाँके अभियन्ता धीरेन्द्र सर अहाँके कहै है तऽ हम अहाँके प्राय 3 महीनाके बादमे प्राय रक्तदान देबे टा करै छै। कोनो भी अजनबी आदमीके एगो कमसँ कम एकदम छोटसँ छोट सहयोग भऽ गेलै तऽ एहिसँ हमरा सेटिस्फैक्शन सन्तुष्टि बुझाइत रहैए कि एहि दुआरे रक्तदान नहि, रक्तदान जरूरी है कि। सुरेश सरके
आइ उमा दीदी के सर रक्तदान आइ केनौ उमा दीदी के अथी में कर रहल छी, ई विषय में कुछ बोल दिया।
हाँ जी
ई रक्तदान जे है ने, आरो चीज सबके दान जते उपलब्ध है तते देबै ने, ओ कम्पलसरी नहि रहै।
आउ न, ब्लड अथीमे रक्त भण्डार
लेकिन रक्तदान केहन चीज है, अहाँके नहि चाहियो कऽ केकरो कखनो कोनो समयमे कोनो उमेर समूहके व्यक्तिके आवश्यकता पड़ि सकै।
सबैजना बसौँ। मनोज जी
आ रगते एहन चीज है जे आरो देशके तऽ नहि बुझल, नेपालमे नहि बिकाइ, ई खरीद बिक्री नहि होइ, ई किनो नहि सकै छी, कति बहुते पैसा होतै तभी कीन लेबै सेहो सम्भव न है। आ ई केकरो कखनो पड़ि सकै, एक्सीडेंट भी पड़ि सकै, कोइ बिरामी पड़ि कऽ कोनो समयमे कोनो उमेर समूहके व्यक्तिके पड़ि सकै। ताहि दुआरे रगत बिना यदि छटपटा कऽ रगतेके अभावके कारणसँ यदि केकरो मृत्यु होइए, ओहि अवस्थाके सम्बोधन करऽके लागि, ओहि अवस्थासँ मुक्तिके लागि अहाँके रक्तदान एकमात्र विकल्प है। ताहि दुआरे फेर दोसर बात कथी है कि बहुते गोटा एहि बातके बुझनाइ जरूरी है। रगत अहाँके यदि हम नहियो डोनेट करबै तैयो निश्चित समयके बाद ओ सेल जे है से अहाँके डेड भऽ जाइ है, वेस्ट जाइ है। ताहि दुआरे रक्तदान करनाइ जरूरी है। ई दुनू हिसाबसँ ई पवित्र मानव सेवा सेहो भेलै, प्लस जे है से रगतके सदुपयोग करनाइ सेहो भेलाके कारणसँ रक्तदान नियमित होबक चाही। हम 37 वर्ष उमेर भेल, एहि 39म चोटि, 38 बेर एहिसँ पहिले भेलै, 39म चोटि हम रक्तदान कऽ रहल छी। उमा सिंह, शहीद पत्रकार उमा सिंहके 17।
केहन महसूस भऽ रहल है?
बहुत खुश लागि रहल छै कि हम ब्लड डोनेट कऽ रहल छी कि काश हमर ब्लडसँ दोसर कोइके जिन्दगी बाँचि सकै।
अपने के सुपरिचय?
रंजीत शर्मा।
रंजीत शर्मा। कोन अथी है ब्लड ग्रुप? हाँ, O positive.
O positive.
हाँ, एखन तऽ केकरो काम लग जेतै।
रक्तदान जीवनदान, रक्तदान जीवनदान।
हजुरको परिचय?
मेरो नाम आसमा कुमारी यादव, मेरो घर लक्ष्मीना गाउँपालिका 5 बनिनिया। म अहिले सिएमएलटी पढिरहेको छु, ओजेटीको लागि आइरहेको छु। छ यहाँ दिएको।
आज रक्तदान गर्नु भइरहेछ अनि यो कस्तो अहिले फिलिङ भइरहेछ?
म दान गरेर एउटा मान्छेको ज्यान बचाउनु।
स्नेहा कुमारी यादव, घर सिंहासनी, सोनमा, जिल्ला महोत्तरी।
दान गर्ने क्रममा बिमारीको धेरै भएर आपूर्ति गर्नको लागि दान गर्ने विकास गर्नु बिस्तारै बिस्तारै रक्तदान नियमित रूपमा गर्न सक्यौँ हामीले गर्न सक्यौँ र यो संस्कृति
अहिलेसम्म कतिपल्ट रक्तदान गरिदिनु भएछ? फर्स्टै? ल, योसित त डराउनु पर्दैन।
हटेर जान्छ, सबैले ब्लड
ल, बहिनीलाई राम्रोसँग गरौँ, फर्स्टपल्ट छ।
त्यो परिपाटी यदि छ भने ब्लड ब्याङ्कहरूले त्यसरी व्यक्तिगत गलत है, ओ सब कलेक्सन गर्न सक्नुपर्छ।
तर मैले फेरि पनि के भन्छु भने हामी सबैले, हामी जो सचेत नागरिक काठमाडौँका छौँ, तिनीहरूले ब्लड।
शरीर भित्रको नशाहरूको सरसफाइ हो रक्तदान।
सरसफाइ हो रक्तदान। अलिक स्लो, किनकि शरीरको नसालाई यदि सफा गर्नु छ भने रक्तदान नगरेर कुनै उपाय छैन, कुनै पनि मेडिसिनले पूर्ण रूपेण सफा गर्न सक्दैन। र त्यसै कडीमा मिडिया काउन्सिलको कार्यवाहक अध्यक्षज्यू हामीसँगै हुनुहुन्छ, बहिनी उमा सिंहको श्रद्धाञ्जलीमा रक्तदानको महत्त्वलाई लिएर हामी रक्तदान गर्दैछौँ। र धनुष रेडियो धनुष र रिपोर्टर्स क्लबको सभापति पनि हाम्रो आज रक्तदान गर्न आउनु भएको छ। र म मिडिया काउन्सिलको कार्यवाहक अध्यक्षज्यूलाई आग्रह गर्न चाहन्छु कि उहाँलाई खाता लगाएर यो बुके दिएर र यो ब्याग पनि हस्तान्तरण गरेर अब र दोस्रो हाम्रो मल्लिक सेवा समाजको भाइ पनि सरोज मल्लिकज्यूलाई पनि उहाँले खादा लगाएर र ब्याग हस्तान्तरण गरेर,
त्यहाँ पनि यो लिइहाल्नु न।
उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ, सरोजजी पनि, र उहाँलाई सरसफाइ अभियानले सञ्चारकर्मी बनाइदियो।
सरोजी रक्तदान करबे यहाँ, बधाई है।